प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्।
आएन।
वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण।
हरे कृष्ण।
गुरुजीलाई पनि स्वागत लगायत सम्पूर्णलाई स्वागत गर्दै आजको गीता पाठ कसले गर्नुहुन्छ?
आज महेश गुरुले गर्नुहुन्छ। महेश गुरुसँग कुरा भएको छ, उहाँले गर्नुहुन्छ। हस्। र आज कृष्ण सिग्देलज्यू आउनु भएको छ बाह्रबाट, उहाँलाई हार्दिक स्वागतम।
हुन्छ, ल सुरु
कृष्ण सिग्देल प्रभु आउनु भएको छ। राधे श्याम, बाह्र जिल्लाबाट हुनुहुन्छ।
राधेश्याम, राधेश्याम।
राधे श्याम, स्वागतम।
राधेश्याम, जय श्री राधे।
राधे राधे।
हरे कृष्ण।
महेश गुरु हजुर तयार हुनुहुन्छ नि? आउनु होला। हरे कृष्ण। महेश राज पौडेल गुरु सुन्दै हुनुहुन्छ? हरे कृष्ण।
म्युट त खुल्लै छ उहाँको, म्युट त खुल्लै छ।
महेश गुरु, उहाँको आवाजले काम गरेको छैन, यहाँ देखिन्छ आवाज आइरहेको छैन उहाँको। हरि ओम। ओमनारायण दाजुलाई सन्चो भइसक्यो?
हजुर, पुरै सन्चो भएको छैन गुरु, अझ जे होस् अलिकति स्वास्थ्य भएको छ।
हजुर महेश गुरु हजुरको आवाज आएन ल। हरे कृष्ण। ल यसो गरौँ पमनारायण दाजु, हजुरले गीता वाचन गर्नुहोला अनि सङ्गीता दिजुले भागवत वाचन गर्नुहोला।
हस्।
ल पमनारायण दाजुले गीता अनि दिजुले भागवत है त, क्रमैसँग। हरे कृष्ण।
हरे कृष्ण।
हरि ओम। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हाम्रो मङ्गलाचरण त हाम्रो गीता बहिनीबाट भइसकेको छ। म पनि 21औं श्लोकबाट होइन गुरुदेव?
हजुर।
हो, 21।
यहाँ छ गीता छ।
हुन्छ।
कहाँ गयो यहाँको?
21औं श्लोकबाट।
तपाईँले लगेर दिएको छैन मलाई।
ल अरूले म्युट गरिदिनु होला मलाई, म्युट भन्नाले त्यो आवाज ननिकाल्नु होला मलाई, अनि त्यहाँबाट पछ्याइदिनु होला। हरे कृष्ण। पुरुष प्रकृतिस्थो हि,
पुरुष प्रकृतिस्थो
भुङ्क्ते प्रकृतिजान् गुणान्,
भुङ्क्ते प्रकृतिजान् गुणान्,
कारणं गुणसङ्गोऽस्य,
कारणं गुणसङ्गोऽस्य,
सदसद्यो निजन्मसु।
सदसद्यो निजन्मसु।
यसलाई म पुरै भन्छु। पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य सदसद्यो निजन्मसु।
पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य सदसद्यो
निजन्मसु।
हजुर। उपद्रष्टानुमन्ता च,
उपद्रष्टानुमन्ता च,
भर्ता भोक्ता महेश्वरः,
भर्ता
महेश्वरः,
परमात्मेति चाप्युक्तो
परमात्मेति चाप्युक्तो
देहेऽस्मिन् पुरुषः परः।
देहेऽस्मिन् पुरुषः परः।
उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वर। परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः।
उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः। परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः।
अब 23औं श्लोक। य एवं वेत्ति पुरुषं
य एवं वेत्ति पुरुषं
प्रकृतिं च गुणैः सह
प्रकृतिं च गुणैः सह
सर्वथा वर्तमानोऽपि
सर्वथा वर्तमानोऽपि
न स भूयोऽभिजायते।
न स भूयोऽभिजायते।
य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोऽपि न स भूयोऽभिजायते।
य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोऽपि न स भूयोऽभिजायते।
हजुर, अब 24औं। ध्यानेनात्मनि पश्यन्ति
ध्यानेनात्मनि पश्यन्ति
केचिदात्मानमात्मना
केचिदात्मानमात्मना
अन्ये सांख्येन योगेन
अन्ये सांख्येन योगेन
कर्मयोगेन चापरे।
कर्मयोगेन चापरे।
ध्यानेनात्मनि पश्यन्ति केचिदात्मानमात्मना अन्ये सांख्येन योगेन कर्मयोगेन चापरे।
ध्यानेनात्मनि पश्यन्ति केचिदात्मानमात्मना अन्ये सांख्येन योगेन कर्मयोगेन चापरे।
हजुर, 25औं श्लोक। अन्ये त्वेवमजानन्तः
अन्ये त्वेवमजानन्तः
श्रुत्वान्येभ्य उपासते
श्रुत्वान्येभ्य उपासते।
तेऽपि चातितरन्तेव
तेऽपि चातितरन्तेव
मृत्युं श्रुतिपरायणाः।
मृत्युं श्रुतिपरायणाः।
हुन्छ, म यसलाई अब पुरै श्लोक वाचन गर्छु। अन्य त्वेवमजानन्त श्रुत्वान्येभ्य उपासते तेऽपि चातितरन्तेव मृत्युं श्रुतिपरायणाः।
अन्ये त्वेवमजानन्तः श्रुत्वान्येभ्य उपासते तेऽपि चातितरन्तेव मृत्युं श्रुतिपरायणाः।
हजुर, सबैजनाको एकदमै स्पष्ट शब्दमा मलाई पछ्याइदिनु भयो, धन्यवाद। अब यसको
परायणाः।
ल म यसलाई यसको अलिकति यो यहाँ लेखिएको भावार्थहरू म वाचन गर्नेछु अनि त्यसपछि म अगाडि बढ्नेछु। गुण भोग्छ प्रकृतिका प्रकृति स्थित पुरुष, सत असत जन्मको हेतु यसको त्यही गुणसँग छ। किनभने पुरुष प्रकृतिमा अधिष्ठित भएर प्रकृतिका गुणहरूको उपभोग गर्दछ र प्रकृतिका गुणहरूसँगको यही संयोग नै त्यस पुरुषलाई असल र नअसल यानि कि खराब योनिहरूमा जन्मनाका निमित्त कारण बन्न आउँदछ। देख्ने, मान्ने, बुद्धि गर्ने, भोग्ने यो देहमा सब कहिन्छ परमात्मा र महेश परपुरुष। प्रकृतिका गुणहरूको उपद्रष्टा अर्थात् नजिकै बसेर हेर्ने साक्षी, अनुमोदन गर्ने यानि कि सल्लाह दिने, प्रकृतिका गुणहरूलाई बढाउने र उपभोग गर्नेलाई नै यस देहमा परपुरुष महेश्वर र परमात्मा पनि भन्दछन्। बुझेर यसरी भित्र गुण प्रकृति पुरुष, जे गरोस् तापनि फेरि जन्मदैन ऊ मानिस। यस प्रकारले जो पुरुष यानि कि आत्मालाई निर्गुण र प्रकृतिलाई नै गुणहरूले सहित जान्दछ, त्यसैले जस्तो सुकै आचरण गरोस् तापनि यसको पुनर्जन्म हुँदैन। आत्मालाई कुनै देख्छन् आफैमा ध्यान योगले, सांख्य योगले कोही कोही त कर्म योगले। कोही पुरुष ध्यान योग गरेर आफ्नै अन्तस्करणमा आत्मालाई खुद देख्दछन्, कोही सांख्य योगले देख्दछन् र कुनै कर्मयोगले देख्दछन् भनेर यसमा भनिएको छ। अब 25औं श्लोकको अर्थ, यो नजान्ने अरूबाट सुनि भजन गर्दछन्, श्रुति प्रमाणले भज्ने ती पनि मृत्यु तर्दछन्। परन्तु यस्ता प्रकारसँग जसलाई आफ्नो आत्मामा ज्ञान हुँदैन अनि अरूबाट सुनेर परमेश्वरको भजन गर्दछन्, सुनिएको कुरालाई प्रमाण मानेर बर्ताव गर्ने ती पुरुषहरूलाई पनि मृत्युलाई पार गरेर जान्छन् भनेर यसमा भनिएको छ। अब यसको अगाडि हाम्रो गुरुदेवबाट यसको सारांश म सुन्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण दाजु, हरे कृष्ण। आज हाम्रो निर्धारित कार्यक्रम अनुसार, हाम्रो मौखिक सल्लाह अनुसार महेश गुरुदेवलाई मैले बिहानै अनुरोध गरेको थिएँ, हुन्छ भन्नुभएको थियो। उहाँको प्रविधिले अलि साथ दिएन। पमनारायण दाजुले सुन्दर वाचन गरिसक्नुभयो, अर्थ चर्चा पनि। अब यसको संक्षिप्तमा भाव चर्चा गरिदिनु हुन हाम्रो आदरणीय महेश गुरुलाई म अनुरोध गर्छु, आजका यी पाँचवटा श्लोकको भाव चर्चा गरिदिनु हुन। हरे कृष्ण।
हरे कृष्ण। 21बाट 25 भन्नुभयो होइन?
हजुर
हजुर गुरु।
अब संस्कृतमा त श्लोक भनिसक्नुभयो, तथापि अब पुरुष प्रकृतिस्थो हि भुक्ते प्रकृति ज्ञान गुणान कारणं गुणसंज्ञस्य सत्सत् योनि जन्मसु। यसमा चाहिँ के भनेको छ, 21 नम्बर समग्रमा 21 नम्बरले भन्ने खोजेको के भन्दाखेरि प्रकृतिबाट उत्पन्न भएको जुन जीवात्मा छ, अब जीवात्मा चाहिँ विकारी हुन्छ क्या, जीवात्मा भनेको विकारी हुन्छ, आत्मा चाहिँ के हुन्छ, निर्विकारी हुन्छ। शरीरमा आएपछि विकारी, विकारको अर्थ हुन्छ परिवर्तन। जुन एउटा कुराबाट परिवर्तन भएर अर्को कुरामा जान्छ त्यसलाई भन्छ विकार भनिन्छ। भगवान्लाई निर्विकार किन भनिन्छ भन्दाखेरि भगवान् अथवा आत्मालाई चाहिँ निर्विकारी मानिन्छ, किनभने त्यो शुद्ध छ, नित्य छ, चैतन्य छ, त्यसमा कुनै विकार हुँदैन, त्यही भएर निर्विकारी भनिएको हो। तर हामीमा चाहिँ सत्व रजो तमो गुणको प्रभावमा आइरहने हुनाले हामी चाहिँ त्यो गुणहरूलाई भोग्छौँ, हामीले भोग्छौँ, अर्थात् भोक्ताको रूपमा हामी शरीरधारी जीवले लिन्छौँ र त्यो गुणलाई चाहिँ हामीले लिएर त्यो अनुसार हामीले जन्म लिन्छौँ। राम्रो गुण लिए राम्रै योनिमा जन्म हुन्छ, नराम्रोले नराम्रै योनिमा जन्म गराउँछ भन्ने खालको 21 नम्बरको श्लोकको भावार्थ।
22 नम्बरमा उपद्रष्टा नुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुषः परः भन्यो। यो चाहिँ पुरुष अर्थात् आत्मा चाहिँ साक्षी हुनाले चाहिँ यो उपद्रष्टा भयो। त्यस्तै गरी सही खालको विचार विवेक पुर्याउने भएको हुनाले अनुमन्ता पनि भयो र सबैलाई धारण पोषण गर्न सक्ने भएको हुनाले भर्ता पनि भयो। भन्दाखेरि जीवरूपले भोक्ता पनि भयो र ब्रह्मा आदिको स्वामी भएकाले महेश्वर भयो भनेर यहाँ भनिएको छ। र यो चाहिँ के छ भने आत्मा आफै परमात्माको अंश पनि हो। परमात्माको अंश भएको कारणले यसलाई ब्रह्मा आदिको पनि स्वामी भएको कारणले यो आत्मालाई कस्तो भने सर्वात्माको रूपमा पनि लिएको छ। जुन आत्मा छ त्यही सर्वात्मा, जुन आत्मा त्यही परमात्मा भन्ने भावमा र अद्वैतको भावले हेर्दाखेरि चाहिँ आत्मा नै के हो भन्दा महेश्वर हो। र भोक्ताको हिसाबले चाहिँ भोक्ता भनेको किन भन्दा अब आत्मालाई भोक्ता भनिँदैन, तर आत्मालाई चाहिँ के अर्थमा मात्रै भोक्ता भनिन्छ भन्दाखेरि अब त्यो जीव रूपमा भए तापनि यदि ऊ शुद्ध शुद्ध चैतन्यको रूपमा स्थितिमा आयो, समाधिको स्थितिमा आयो भने त्यो आत्माले चाहिँ त्यो साधनलाई अर्थात् त्यो समाधिलाई, त्यो भगवान्प्रतिको भावलाई, लगनलाई, भक्तिलाई अर्थात् त्यो परम ज्ञानलाई अनुभव गर्छ नि। त्यो अनुभव गर्ने कुरो चाहिँ भोक्ताको कुरा हो कि भएर यसलाई यहाँ भोक्ताको रूपमा लिन खोजेको। त्यस्तै गरी 23औं श्लोकमा एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोपि न स भूयो विजायते भनेर भनिएको छ। यसमा भन्न खोजिएको छ कुनै व्यक्तिले भगवानका यी गुणहरूको बारेमा, त्यस्तै गरी विशेषताको बारेमा, अलिप्तताको बारेमा र भगवानको चाहिँ भोक्ता अभोक्ताको अवस्थाको बारेमा, ईश्वरको बारेमा र भगवानले पुरुष र प्रकृतिको विभेदको विभिन्नता भिन्नताको बारेमा जसले यो तत्त्वपूर्वक जान्दछ नि, यो चाहिँ कार्य कारण सम्बन्ध, निमित्त कारण सम्बन्ध, उपादान कारण आदिका कुराहरू तत्त्वज्ञान सहित होइन। अब सुवर्ण भनेको कारण भयो, गहना भनेको चाहिँ निमित्त के कार्य भयो। त्यस्तै अब माटो भनेको चाहिँ कारण भयो भनेदेखि ऊ भाँडाहरू भनेको चाहिँ कार्य भयो र ती कुम्हार अनि त्यो डोरी अनि त्यो लट्ठी आदि चाहिँ निमित्त कारण भनिन्छ। यस्ता कुराहरू जम्मै जानेर पुरुष र प्रकृतिको बारेमा पनि यसरी जान्यो। परमात्मा चाहिँ कार्य कारण हुनुहुन्छ, परमात्मा चाहिँ कारण हुनुहुन्छ। अब हामी आत्माहरू चाहिँ कार्य अथवा प्रकृति चाहिँ कार्य भनेर कारण कारण सम्बन्धको बारेमा जानेर कर्म गर्यो भने चाहिँ, किनभने कार्य कारण सम्बन्धको बारेमा जानिसकेर कर्म गर्दाखेरि चाहिँ हामी चाहिँ निष्कामता आउँछ क्या हामीमा। जब भगवानको बारेमा कार्य कारण सम्बन्ध अनि उहाँहरूको चाहिँ गुणको बारेमा र प्रकृतिको बारेमा जब थाहा हुन्छ त्यसपछि हामीमा चाहिँ निष्काम कर्मयोगको भाव आउँछ र हामीले तत्त्वज्ञान, यसैलाई तत्त्वज्ञान भनिन्छ। र तत्त्वज्ञान बुझिसकेपछि हामीबाट गल्ती हुँदैन, किन निरन्तर हाम्रो चाहिँ भगवान्सँग कनेक्टेड हुन्छ, हाम्रो आत्मा चाहिँ परमात्मासँग कनेक्टेड भइराख्ने हुनाले त्यो हामीबाट गल्ती हुँदैन। र यसबाट के हुन्छ भन्दा कर्तव्य कर्म गरिरहेर पनि हामी चाहिँ सुख दुःख आदिको लेपचेपबाट मुक्त हुन्छौँ र फेरि हामीले जन्मन पर्दैन भन्ने खालको कुरो चाहिँ 23 नम्बरको श्लोकले बतायो। अब 24औं श्लोकमा ध्यानेनात्मनि पश्यन्ति केचिदात्मानमात्मना अन्ये साङ्ख्येन योगेन कर्म योगेन चापरे। यहाँ भन्न खोजिएको छ यो चाहिँ भगवानलाई प्राप्त गर्ने माध्यमको बारेमा यहाँ भनिएको छ। जब कुनै मानिसको हृदय शुद्ध हुन्छ, एकदम काम क्रोध लोभ मोह अहङ्कार आदि विकारबाट अलिप्त हुन्छ, त्यो अवस्थामा भगवानलाई देख्न सकिन्छ, जान्न सकिन्छ, अनुभव गर्न सकिन्छ भन्ने कुरा 24 नम्बरको श्लोकले बताउँछ। कसरी भन्दा ध्यानद्वारा हृदयमा देख्छन् सूक्ष्म बुद्धिले भनेको बुद्धि सूक्ष्म हुने नै शुद्ध भएर हो। शुद्ध नभइकन बुद्धि सूक्ष्म हुँदैन। बुद्धि सूक्ष्म हुनको लागि काम क्रोध लोभ मोह अहङ्कार आदिबाट उपराम अवस्था हुनुपर्छ, अर्थात् त्यसबाट चाहिँ हामी अलग भएको अवस्था हुनुपर्छ, त्यसमा हाम्रो लिप्तता हुनु हुँदैन। निष्काम कर्म निष्काम भाव भयो, त्यसपछि भगवान्लाई देख्न सकियो। अर्को के छ भन्दा ज्ञान योगद्वारा भनेको नि तत्त्वज्ञानबाट ईश्वरलाई कनेक्टेड गर्नु आफूलाई, त्यो हुँदा पनि हाम्रो बुद्धि हृदय, हाम्रो मन बुद्धि चित्त अहङ्कार शुद्ध हुन्छ। त्यो शुद्धता हुने बित्तिकै भगवान्को अनुभव हुन्छ। र कतिले निष्काम कर्मयोगका माध्यमले, अब अर्कोमा भन्यो निष्काम कर्मयोग अर्थात् कर्म त गरियो तर योगसँग गरियो, अर्थात् म निमित्त कारण मात्रै हुँ, सबै गर्ने गराउनेवाला तिमी नै हो भनेर उनको यादमा रहेर, परमात्मा यादमा रहेर योगयुक्त अवस्थामा जब कर्म गर्छौँ तब हाम्रा कर्म के हुन्छन् भन्दा पाप र पुण्यबाट अलिप्त हुन्छन्। त्यो अवस्थामा पनि भगवान्लाई प्राप्त गर्ने स्थिति हुन्छ। ध्यानद्वारा हृदयमा देख्छन् कसैले, कसैले ज्ञानद्वारा देख्छन् अथवा जान्दछन् भने कतिले निष्काम कर्मका माध्यमले भगवान्लाई प्राप्त गर्दछन्। भगवान्लाई प्राप्त गर्नु भनेको त्यो सच्चित आनन्द घनमा गएर आफ्नो मन बुद्धि चित्त अहङ्कारलाई मिलाउनु हो, त्यहाँ लगेर जोड्नु हो। त्यहाँ लगेर जोडिसकेपछि हामीलाई कुनै कुराको इच्छा पनि रहँदैन। पानाथा सो पालिया जिन पाया तिन देखा भन्छ, तिन पाइया भन्छ, त्यो हुन्छ। र अन्तिम 25औं श्लोकमा अन्यत्वैव मजानन्तः श्रुत्वान्येभ्यः उपासते तेपि चाति तरन्तेव मृत्युं श्रुतिपरायणः भनेर भनिएको छ। र यसमा के भनिएको छ भन्दाखेरि यी सबै कुराहरू त अलिकति चेतना भएका, अलि चलाक भएका, अलि जान्ने बुझ्ने भएकाहरूले चाहिँ थाहा पाउने कुरा भयो, गर्न सक्ने कुराहरू भयो। यो कर्मयोग, ध्यान योग, अनि त्यसपछि गएर यो ज्ञान योगका कुरा अलिकति केही एउटा जिज्ञासु पनि स्वभाव चाहियो, अलिकति यो कुरामा चाहिँ अडिग पनि हुनु पर्यो, त्याग पनि चाहियो, अलिकति स्ट्रिक्ट चाहियो, यसमा चाहिँ अनुशासन पनि चाहियो। तर तीभन्दा फरक जो मन्दबुद्धिवाला छन्, जसले यो श्रुति स्मृति पुराणहरूको अध्ययन पनि गरेका छैनन् र त्यस्तो धेरै छिचलेर पनि गएका छैनन्, तर के छ भन्दा बेला बेलामा सत्सङ्गमा गइरहन्छन् होइन, गीता ज्ञान सत्सङ्ग परिवारमा आइरहन्छन्, सुनिरहन्छन् होइन। त्यस्ता व्यक्तिहरूले पनि के हुन्छ त भन्दा अरूबाट सुनेर चाहिँ तदनुसार चाहिँ भगवान्को ध्यान गर्छन्, उपासना गर्छन् अथवा पूजा गर्छन्, भक्ति गर्छन् अथवा ज्ञानलाई धारण गर्छन् र त्यो अनुसार कर्म गर्छन्, निष्काम कर्ममा लाग्छन् जगतमा भनेदेखि तिनीहरू पनि के हुन्छन् त भन्दा ती पुरुषहरू पनि, अर्थात् ती आत्माहरू पनि, पुरुषको अर्थ आत्माहरू, महिला पुरुष भन्न खोजेको होइन, ती आत्माहरू जुनसुकै वर्ग समूह लिङ्गका हुन् होइन, पनि त्यो निष्काम कर्मयोगका कुरा सुन्दा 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 र चाहिँ निष्काम भगवान्का विषयवस्तुहरू बुझ्दा, अरूले गरेको देखेर सुन्दा र अरूले चाहिँ नि भनेका कुराहरूलाई अलिअलि अलिअलि गरेर धारण गर्दा गर्दै चित्त शुद्ध भएर तिनीहरू पनि संसार सागरबाट पार हुन्छन्। अर्थात् यो जन्म र मृत्युको चक्करमा आउँदैनन्, भगवानको नित्य धाममा नै सदा नित्य मुक्त भएर रहिरहन सक्छन् भन्ने यो 25 नम्बरको श्लोकको चाहिँ भावार्थ आशय हो। हरे कृष्ण। अलि छिटो छिटो भयो होला है, कतिको बुझ्नुभयो, केही यताउता भयो क्षमा पाऊँ। हरे कृष्ण।
एकदम सुन्दर सुन्दर छ गुरु।
हरे कृष्ण। धेरै धेरै धन्यवाद महेश गुरुलाई। लक्ष्मी शर्माजी पनि आइसक्नु भएको छ, यहाँलाई स्वागतम।
म अघि नै आएको गुरुदेव, हरिओम।
अनि अघि नै आउनु भएको थियो है, म ढिलो भएँ आज, म क्षम्यताम ढिलो भएँ। अनि उषा सिग्देल दिदी आउनु भएको छ, हाम्रो कृष्ण सिग्देल दाजु। अनि यो जियाओमी 23106R को हुनुहुँदो रहेछ, यसो अडियो भिडियो खोल्नुभयो भने चिन्न पाइन्थ्यो। हजुरलाई स्वागतम। पहिलो दिन हो कि नियमित हुनुहुन्छ, जानकारी पाऊँ हजुर। अनि हाम्रो राजन प्रभु आइसक्नु भएको छ, स्वागतम। हरे कृष्ण।
हरे कृष्ण प्रभु, हरे कृष्ण, म धन्यवाद।
हरे कृष्ण प्रभु।
महेश प्रभुको आज होइन, आज महेश प्रभुको एकदम मिठो, एकदम के भन्नु पृथक भयो, नयाँ स्वरमा एकदम मजाले नै अब यस्तो राम्रो प्रवचन भन्नु र म पहिला पहिला हराउनु भयो, उपस्थिति सधैँ हुने अब अपेक्षा गरिन्छ।
पुष्पराज प्रभु।
राम्रो दिनुभयो। अब त्यो तपाईँको कर्मयोग ज्ञानयोग जुन छ नि, निष्काम कर्मयोग कति स्पष्ट बताइदिनु, एकदम राम्रो, धन्य।
जय होस्। रमेश गुरुदेव हुनुहुन्छ, अनि त्यस्तै पदम सर हुनुहुन्छ, कुन्ता माताजी। भिडियो अन गरिराख्नु भएको छ, मैले भिडियो अन गर्नेलाई विशेष सम्बोधन गरेँ है। भिडियो अन नगरेको त देखिँदै देखिँदो रहन्छ, नाम पनि देखिँदो रहन्छ। गोपी चन्द्र गुरुदेव हुनुहुन्छ ढाका टोपीमा, हाम्रो आदरणीय पितामह हुनुहुन्छ उहाँ, पितामह ब्रह्मा बाबा, हरिओम। अनि हाम्रो बोधनाथ दाजु, भीमादेवी माताजी, दुर्गा केसीजी। आइफोनबाट अम्बिका दाजु हुनुपर्छ है, मेरो गेस मिल्छ कि मिल्दैन। हिरा देवीजी हुनुहुन्छ, विक्रम सर,
हजुर हजुर, म अम्बिका भण्डारी हो।
नारायण, हजुरको आइफोन 2 भनेपछि चिनिहालिन्छ।
त्यहाँ अम्बिका भण्डारी लेखिदिनु भयो भने अझै चिनिन्छ। अनि प्रतीक्षा केसीजी, सुजला लामिछानेजी, सबैलाई पुनः स्वागत गर्दै हाम्रा आदरणीय उपाध्यक्ष आदरणीय सङ्गीता दिज्यूलाई श्रीमद् भागवत वाचनको लागि म अनुरोध गर्छु।
हस्।
पहिला पनि मैले अनुरोध गरेको थिएँ अघि सुरुमै। हास दिज्यूलाई अबको समय।
हरे कृष्ण।
हरे कृष्ण।
धेरै धेरै धन्य छु आदरणीय गुरु, हाम्रो गीता सत्सङ्ग परिवार जो उहाँकै उत्प्रेरणाले हामी सञ्चालन गरिरहेका छौँ र धेरै धेरैजना आनन्दित भएका छौँ। मेरो यो छेकिएको छ र भिडियो यहाँ
आइरहेछ, आइरहेछ, प्रष्ट छ,
छेकिया छैन।
ए यो रेकर्ड, ए हजुर।
रेकर्ड भइरहेछ, प्रष्ट छ। हस्।
आदरणीय अध्यक्षज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ पम नारायण गुरु, सचिव गीता जमरकटेल म्याडम हुनुहुन्छ र अरू सम्पूर्ण यहाँ उपस्थित दिव्य आत्माहरू सबैमा रात्रिकालीन हरिओमको नमन व्यक्त गर्दै हाम्रो आजको दोस्रो चरणको क्लासमा मलाई यो श्रीमद् भागवत महापुराण जुन वाचन गर्ने आज अनुमति पाएको छु।
जय।
म सुरु गर्छु यहाँहरू सबैलाई स्वागत गर्दै। ओम श्री परमात्मने नमः। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। हामी आज 31औं श्लोक सुरु गर्छौँ होइन? हजुर,
31औं अध्याय। हजुर,
ए 31औं अध्याय हो। अथैक त्रिंशोध्याय। प्रचेताहरूलाई श्री नारदको उपदेश र तिनलाई परम पद लाभ भनेर यसको शीर्षक रहेको छ। श्री मैत्रेय भन्नुहुन्छ, विदुर 10 लाख वर्ष बितेपछि जब प्रचेताहरूलाई विवेक भयो तब तिनलाई भगवानका वाक्यहरूको याद आयो र ती आफ्नो भार्या मारिसालाई पुत्रको साथ छोडेर तुरुन्त घरबाट हिँडिदिए। यति पश्चिम दिशामा समुद्रको तटमा जहाँ जाजली मुनिले सिद्धि प्राप्त गरेका थिए त्यहाँ पुगेर त्यसबाट समस्त भूतहरूमा एकै आत्मतत्त्व विराजमान छ यस्तो ज्ञान हुन्छ। त्यस आत्मविचार रूप ब्रह्मासत्रको संकल्प गरी बसे। उनीहरूले प्राण, मन, वाणी र दृष्टिलाई वशमा गरेर शरीरलाई निश्चेष्ट, स्थिर र सिधा राख्दै आसनलाई जितेर चित्तलाई शुद्धि परब्रह्ममा लीन गरे। यस्तो स्थितिमा उनीहरूलाई देवता र असुर दुवैका वन्दनीय श्री नारदले देख्नुभयो। नारदलाई आउनुभएको देखेर प्रचेतागण उठेर उभिएर प्रणाम गरेर आदर सत्कारपूर्वक देशकाल अनुसार नारदको विधिवत पूजा गरे। जब नारद सुखपूर्वक आसनमा बस्नुभयो तब ती भन्न लागे। प्रचेताहरूले भने, देवर्षे, हजुरको स्वागत गर्दछौँ। आज ठुलो भाग्यले हामीलाई हजुरको दर्शन प्राप्त भयो। ब्रह्माण्ड सूर्यको समान हजुरको घुम्नु फिर्नु पनि दिव्य ज्ञान लोकबाट सबै प्राणीहरूलाई अभयदान दिनका निम्ति नै हुन्छ। प्रभु भगवान शङ्कर तथा श्री विष्णु भगवानले हामीलाई जुन उपदेश दिनुभएको थियो त्यसै गृहस्थीमा आसक्त रहनाले हामीले प्राय बिर्सिसकेका छौँ। अत हजुर हाम्रो हृदयमा त्यस परमार्थ तत्त्वको साक्षात्कार गराउने अध्यात्म ज्ञानलाई फेरि प्रकाशित गरिदिनुहोस्, जसबाट हामी सहजै यस दुस्तर संसार सागरबाट पार हुन सकौँ। श्री मैत्रेय भन्नुहुन्छ, भगवानमय श्री नारदको चित्त सर्वदा भगवान श्री कृष्णमा नै लागिरहन्छ। ती प्रचेताहरूले यस प्रकार सोधेपछि तिनलाई भन्न लाग्नुभयो। श्री नारदले भन्नुभयो, राजा हो, यस लोकमा मनुष्यको त्यही जन्म, त्यही कर्म, त्यही आयु, त्यही मन र त्यही वाणी सफल हुन्छ, जसद्वारा सर्वात्मा सर्वेश्वर श्रीहरिको सेवन गरिन्छ, जसद्वारा आफ्नो स्वरूपको साक्षात्कार गराउने श्रीहरिलाई प्राप्त गर्न सकिन्न। ती माता पिताको पवित्रताबाट, यज्ञोपवीत संस्कारबाट एवं यज्ञ दीक्षाबाट प्राप्त हुने ती तीन प्रकारका श्रेष्ठ जन्महरूबाट, वेदोक्त कर्महरूबाट, देवताहरूको समान दीर्घ आयुबाट, शास्त्र ज्ञानबाट, तपबाट, वाणीको चतुर्याईबाट, अनेक प्रकारका कुरा याद राख्ने शक्तिबाट, तीव्र बुद्धिद्वारा, इन्द्रियहरूको पटुताबाट, योगबाट, सांख्य आत्मनात्म विवेकबाट, सन्यास र वेदाध्ययनबाट तथा व्रत वैराग्य आदि अन्य कल्याणको साधनाहरूबाट पनि पुरुषहरूलाई के लाभ छ? वास्तवमा समस्त कल्याणहरूको अवधि आत्मा नै हो र आत्मज्ञान प्राप्त गर्नुहुने श्रीहरि नै सम्पूर्ण प्राणीहरूका प्रिय आत्मा हुनुहुन्छ। जसरी वृक्षको जराले सिँचाइबाट उसको हाँगा, शाखा, उपशाखा आदि सबैको पोषण हुन्छ र जस्तै भोजनद्वारा प्राणहरूलाई तृप्त गराउने सबै इन्द्रियहरू पुष्ट हुन्छन्, त्यस्तै भगवानको पूजा गर्नाले नै सबैको पूजा हुन्छ। जसरी वर्षाकालमा जल सूर्यको तापबाट उत्पन्न हुन्छ र ग्रीष्म ऋतुमा उसैका किरणहरूमा पुनः प्रवेश गर्दछ तथा जस्तो समस्त चराचर भूत पृथ्वीबाट उत्पन्न हुन्छ र फेरि त्यसैमा मिल्दछ, त्यसै प्रकार चेतनात्मक यो समस्त प्रपञ्च श्रीहरिबाट नै उत्पन्न हुन्छ र उनैमा लीन हुन जान्छ। वस्तुत यो विश्वात्मा श्री भगवानको त्यो शास्त्र प्रसिद्ध सर्वोपारिरहित स्वरूप नै हो। जस्तै सूर्यको प्रभा सूर्यदेखि भिन्न हुँदैन, त्यसै प्रकार कहिले काहीँ गन्धर्व नगरको समान स्फुरित हुने यो जगत भगवानदेखि भिन्न छैन तथा उस्तै जाग्रत अवस्थामा इन्द्रियहरू क्रियाशील रहन्छन् तर सुसुप्तिमा तिनका शक्तिहरू लीन हुन जान्छन्। त्यसै प्रकार यो जगत सर्गकालमा भगवानबाट प्रकट हुन्छ र कल्पान्त भएपछि उनैमा लीन हुन्छ। स्वरूपतः भगवानमा द्रव्य, क्रिया र ज्ञान रूपी त्रिविध अहंकारका कार्यहरूको तथा तिनका निमित्तबाट हुने वेद ब्रह्मको सत्ता छँदै छैन। नृपतिगण, जस्तै बादल, अन्धकार र प्रकाश यी क्रमशः आकाशबाट प्रकट हुन्छन् र त्यसैमा लीन हुन जान्छन्, तर आकाश यीसित लिप्त हुँदैन। त्यसै प्रकार यी तत्त्व राज र तमोमयी शक्तिहरू कहिले ब्रह्माबाट उत्पन्न हुन्छन् र कहिले त्यसैबाट लीन हुन जान्छन्। यसै प्रकार तिनको प्रवाह चलिरहन्छ। तर यसबाट आकाशको समान असङ्ग परमात्मामा कुनै विकार हुँदैन। अतः तिमीहरू ब्रह्मादि समस्त लोकपालहरूका अधीश्वर श्रीहरिलाई आफूभन्दा अभिन्न मान्दै भज, किनभने उहाँ नै समस्त देहधारीहरूका एकमात्र आत्मा हुनुहुन्छ। उहाँ नै जगतका निमित्त कारण, काल, उपादान कारण, प्रधान र नियन्ता पुरुषोत्तम हुनुहुन्छ तथा आफ्नै काल शक्तिबाट उहाँ नै यस गुणहरूको प्रवाह रूप प्रपञ्चको संहार गर्नुहुन्छ। ती भक्तवत्सल भगवान समस्त जीवहरूमाथि दया गर्नाले जे जति मिल्छ त्यसैमा सन्तुष्ट रहनाले तथा समस्त इन्द्रियहरूलाई विषयहरूबाट निवृत्त गरी शान्त गर्नाले चाँडै प्रसन्न हुनुहुन्छ। पुत्रैषणा आदि सबै प्रकारका वासनाहरू निस्केपछि जसको अन्तःकरण शुद्ध हुन गएको हुन्छ, ती सन्तानहरूको हृदयमा तिनको निरन्तर बढ्दै गइरहेको चिन्तनबाट तानिएर अविनाशी श्रीहरि आउनुहुन्छ र आफ्नो भक्ताधीनतालाई चरितार्थ पार्दै हृदयाकाशको झैँ त्यहाँबाट भगवान त आफैलाई भगवानलाई नै सर्वस्व मान्ने निर्धन पुरुषहरूमाथि नै प्रेम गर्नुहुन्छ, किनभने उहाँ परम रसज्ञ हुनुहुन्छ। ती अकिञ्चनहरूको अनन्याश्रय अहैतुकी भक्तिमा कति माधुर्य हुन्छ यसलाई प्रभु राम्ररी जान्नुहुन्छ। जो भक्ति आफ्नो शास्त्र ज्ञान धन कुल र कर्महरूको मदले उन्मत्त भएर यस्ता निष्किञ्चन साधुजनहरूको तिरस्कार गर्दछन्, ती दुर्बुद्धिहरूको पूजा त प्रभु स्वीकार नै गर्नुहुन्न। भगवान स्वरूपानन्दबाट नै परिपूर्ण हुनुहुन्छ। उहाँलाई निरन्तर आफ्नो सेवामा रहनुहुने लक्ष्मी तथा उहाँको इच्छा गर्नुहुने नरपति र देवहरूको पनि कुनै परवाह छैन। यति भएर पनि उहाँ आफ्ना भक्तहरूको त अधीन नै रहनुहुन्छ। अहो, यस्ता करुणा सागर श्रीहरिलाई कुनै पनि कृतज्ञ पुरुष केही बेरका लागि पनि कसरी छोड्न सक्छ? श्री मैत्रेय भन्नुहुन्छ, विदुर, भगवान नारदले प्रचेताहरूलाई यस उपदेशको साथसाथै अरू पनि धेरै भगवत्सल सम्बन्धी कुरा सुनाउनुभयो। यस पश्चात उहाँ ब्रह्मलोक प्रस्थान गर्नुभयो। प्रचेतागण पनि उहाँको मुखबाट सम्पूर्ण जगतको पाप रूपी मललाई दूर गर्ने भगवत चरित्र सुनेर भगवानका चरण कमलहरूको नै चिन्तन गर्न लागेर अन्तमा भगवत धामलाई प्राप्त गरे। यस प्रकार तपाईँले जुन मसित श्री नारद र प्रचेताहरूको भगवत कथा सम्बन्धी संवादको विषयमा सोध्नु भएको थियो, त्यो मैले तपाईँलाई सुनाएँ। श्री शुकदेव भन्नुहुन्छ, राजन, यहाँसम्म स्वयम्भुव मनुका पुत्र उत्तानपादको वंशको वर्णन भयो। अब प्रियव्रतको वंशको विवरण पनि सुन्नुहोस्। राजा प्रियव्रतले श्री नारदबाट आत्मज्ञानको उपदेश पाएर पनि राज्यभोग गरेका थिए तथा अन्तमा यस सम्पूर्ण पृथ्वीलाई आफ्ना पुत्रहरूमा बाँडेर ती भगवानको परमधाम गए। राजन, यता श्री मैत्रेयका मुखबाट ती भगवत गुणानुवादयुक्त पवित्र कथा सुनेर विदुर प्रेममग्न भए। भक्तिभावको उद्रेक हुनाले तिनका नेत्रहरूबाट पवित्र आँसुका धारा बग्न लागे तथा उनले हृदयमा भगवच्चारणहरूको स्मरण गर्दै आफ्नो शिर मुनिवर मैत्रेयको चरणमाथि राखिदिए। विदुर भन्न लाग्नुभयो, महायोगी हजुर अति नै करुणामय हुनुहुन्छ। आज हजुरले मलाई यी अज्ञान अन्धकारबाट पार लगाइदिनुभयो, जहाँ अकिञ्चनहरूका सर्वस्व श्रीहरि विराजित हुनुहुन्छ। श्री शुकदेव भन्नुहुन्छ, मैत्रेयलाई उपर्युक्त कृतज्ञता सूचक वचन भनेर तथा प्रणाम गरी उनको आज्ञा लिएर फेरि शान्त चित्त भएर आफ्ना बन्धुजनहरूसित भेट गर्नका लागि विदुर हस्तिनापुर प्रस्थान गरे। राजन, यो पुरुष भगवानका शरणगत परम भागवत राजाहरूको यो पवित्र चरित्र सुन्लान्, तिनलाई दीर्घ आयु, धन, सुयश, क्षेम, सद्गति र ऐश्वर्यको प्राप्ति हुनेछ। इति श्रीमद्भागवते महापुराणे वैयाक्षियाम अष्टादश सहस्रयां पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे प्रचेतसोपाख्यानं नामैकत्रिंशोऽध्यायः। हरि हरि। इति चतुर्थ स्कन्ध समाप्तं। श्री हरि ओम तत्सत्। हरि ओम।
हरि ओम तत्सत्। हरि ओम तत्सत्।
हरि हरि ओम तत्सत्।
नमो नमः। जय श्री कृष्ण।
जय श्री राधे।
राधे श्याम।
लक्ष्मी माताजीलाई स्वागतम। अघि नाम नखुलेको मोबाइलबाट लक्ष्मी माताजी हुनुहुँदो रहेछ, माताजीलाई चिन्न नसकेको अहिले चिनियो। राधे राधे। ल राजन प्रभु हजुरको सामान
अब अरू विकृत वर्णनको लागि मैले गुरुलाई अनुरोध गरेँ।
हस्। राजन प्रभु हजुरको सामान श्रीमद् भागवतको पुस्तक चाहिँ फिलाडेल्फिया पिए युनाइटेड स्टेट्समा पुगेको छ।
एकदम अलिकति टाढा गाडीमा छ सात।
पिए भनेको कहाँ पर्यो प्रभु? फिलाडेल्फिया पिए भनेको कुन स्टेट हो?
यो पेन्सिल्भेनियाभित्रै पसिसक्यो।
हजुर?
पेन्सिल्भेनिया हो पछि, पेन्सिल्भेनिया स्टेट हो।
ए त्यहाँ हो, त्यही त आज 1:55 PM मा
यो स्टेटभित्र पसिसक्यो अब।
पुग्यो।
कति बजी भन्नुभयो?
पिएमा पुग्यो, फिलाडेल्फियामा पुगेको छ। अब हजुरको पिटसबर्ग आउनलाई समय लाग्ला। हजुर हस् हस्।
भोलि आउँछ भनेको छ, भोलि
टुमोरो नोभेम्बर 14, भोलि दिउँसो 1:15 बजेदेखि 4:15 बजेभित्र आउँछ भनेको छ, अब आउला।
एकदम यो स्टेटभित्र पसिसक्यो अब।
ठिक छ।
धन्यवाद प्रभु, हजुर धन्यवाद धेरै धेरै।
हजुरको राति पर्छ, हजुरको राति पर्छ है। ल हस्, जय श्री राधे।
होइन, राति होइन, दिउँसोको हो त्यो। हुन्छ, धन्यवाद।
ए भोलि दिउँसो हुन्छ।
दिउँसोको।
हजुरको अहिले दिउँसो छ, भोलि हाम्रो दिउँसोमा राति पर्छ है।
यहाँ बिहान छ, यहाँ बिहानको तपाईँको बिहानको 10 बजेर 2 मिनट गयो, बिहान छ यहाँ।
ए ए हजुरले ट्र्याकिङ गरेर हेर्नु होला।
सङ्गीता दिदीलाई धेरै धेरै अहोभाव।
हस् हस्।
हुन्छ, दिदीलाई धेरै धेरै धन्यवाद। हजुरले कस्तो राम्रो गायन गर्नुभयो, त्यो भक्ति भाव झल्किन्छ, सबैतिर ऊर्जा आइरहेछ, एकदम भावपूर्ण थियो।
Thank you.
कति राम्रो पाठ गरिदिनु भयो, स्पष्ट भयो। धेरै धेरै धन्यवाद छ, अहोभाव। कस्तो मिठो
हजुर, आभारी छु।
अब राजन प्रभु हजुरबाटै भजनको सुरुवात
कुरा सुन्न भ्याएँ मैले, म बाहिर छु।
हजुर, विदेश त्यति टाढा भएर नि
गरौँ, अब भजन सुनौ।
हजुर
है, जस्तो फिल हुन्छ।
होइन, म बाहिर छु कि बाहिर भएर पनि मैले आज पूर्ण भागवतको वाचन पनि सुन्न पाएँ थोरै बसेर, फुर्सद थियो र मजा आयो।
हजुर
अब भजन त एउटा छोटो गाउन, भक्ति मात्र। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोपाल दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। प्रेम से बोलिए राधा कृष्ण भगवान को जय।
जय हो, जय श्री राधे।
राधे श्याम, जय श्री राधे।
राधे। एउटा दुर्गा भजन, माताको भजन है। हाम्रो मातृशक्तिलाई हार्दिक नमन। सम्पूर्ण मातृशक्तिको सम्मानमा एउटा माता दुर्गा रानीको भजन म यहाँ गाउँछु। जय श्री राधे। कभी दुर्गा बनके कभी काली बनके आना, कभी दुर्गा बनके कभी काली बनके आना, चली आना मैया जी चली आना। कभी दुर्गा बन के कभी काली बन के आना, चली आना मैया जी चली आना। तुम कन्या रूप में आना, तुम दुर्गा रूप में आना। सिंह साथ लेके त्रिशूल हाथ लेके चली आना मैया जी चली आना। तुम कन्या रूप में आना, तुम दुर्गा रूप में आना। सिंह साथ लेके त्रिशूल हाथ लेके चली आना मैया जी चली आना। तुम काली रूप में आना, तुम तारा रूप में आना। खप्पर हाथ लेके शांति साथ लेके चली आना मैया जी चली आना। तुम लक्ष्मी रूप में आना, तुम लक्ष्मी रूप में आना। तुम माया रूप में आना। उल्लू साथ लेके दौलत हाथ लेके चली आना मैया जी चली आना। तुम शीतला रूप में आना, तुम ठंडे रूप में आना। झाड़ू हाथ लेके गधा साथ लेके चली आना मैया जी चली आना। तुम सरस्वती रूप में आना, तुम विद्या रूप में आना। हंस साथ लेके वीणा हाथ लेके चली आना मैया जी चली आना। कभी दुर्गा बन के कभी काली बन के चली आना मैया जी चली आना चली आना। दुर्गा भवानी मैया को
जय हो।
जय दुर्गे। सम्पूर्ण मातृशक्ति दुर्गा शक्ति भगवती शक्तिमा हार्दिक सम्मान नमन। जय श्री राधे।
जय श्री राधे।
अब मातृशक्तिबाटै सुनौ फेरि।
भजन
ल मातृशक्तिबाट भजन सुनौ एक दुईवटा अनि समापन।
आज लक्ष्मी मातालाई आज मौका दिन पर्यो। लक्ष्मी माता आउनुभएको छ नि अघि।
ल लक्ष्मी माता यहाँ हुनुहुन्छ, यता दुईजना लक्ष्मी माता हुनुहुन्छ, एकजना सानो माता एकजना ठुली माता।
ल ल
दुईटालाई पिन गरौँ है त यहाँ। ल सानो माता र ठुली माता मिलेर गाउनु होला पालै पालो।
कृष्ण, मलाई त भाकै आउँदैन कि, एकदम सुन्नमा यदि एकदम
ल जे छ त्यो गाउनु होला माताजीहरू।
भावुक हुन्छु।
भाका
त्यो डुबाउनु पर्यो नि त,
गाएपछि आउँछ नि, गाउनुहोस् न पहिला।
डुबाउन सक्न पाए पो गुरुदेवले जस्तो।
ठिक छ, होइन जे गाउनुहुन्छ त्यही लाख हो के, गाउनु होला।
प्रभु तिम्रो दर्शन पछि अरूलाई खोजु म, अरू कसलाई खोजु म, तिमीलाई भेटेपछि अरू कसलाई रोजु म। आउँदैन कि यति होला।
जय हो।
आहा, कति सुन्दर थियो हजुर।
बस छोटो मिठो यही त हो नि।
हो।
अब म गाउँछु त गुरुजी एउटा सानो।
तिमीलाई भेटिसकेपछि अरू कसलाई भेटौँ म, प्रभुलाई पाएपछि अरू कसलाई खोजौँ म, सार छ।
आहा।
ल लक्ष्मी माताजी हजुर तयार हुनु।
हजुर, हस् हजुर। ल एउटा सानो भजन गाउँछु। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाम, चतुर्भाव नारायणको दर्शन गर्न पाऊ, चतुर्भाव नारायणको दर्शन गर्न पाऊ। लामो सुँडा ठुलो भुँडी गणेश तिम्रो नाम, लामो रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम। रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। सिन्दुर दुब लड्डु चढाई भक्तले गर्छ ध्यान। सिन्दुर दुब लड्डु चढाई भक्तले गर्छन् ध्यान। विघ्न बाधा हटाउने हो नि तिम्रो काम। विघ्न बाधा हटाउने हो नि तिम्रो काम। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। गणेश तिम्रो पूजा गर्छौँ राखी भक्ति हामी। गणेश तिम्रो पूजा गर्छौँ राखी भक्ति हामी। शिवगौरीका प्यारा छोरा मङ्गलका छौ खानी। शिवगौरीका प्यारा छोरा मङ्गलका छौ खानी। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाम। चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। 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 सिद्धिदाता गणेश गुरुदेव भगवानको जय हो।
जय नारायण हरि हरि, जय श्री गणेश। आज कृष्ण सिग्देल दाजु आउनु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्छु। कृष्ण सिग्देल दाजु, हजुरले पनि एउटा भजन सुनाउन सक्नुहुन्छ। उहाँ भगवानका भक्त हुनुहुन्छ, निम्बारको वैष्णव, बारा जिल्लाबाट पहिलोचोटि आउनु भएको छ आज। आफ्नो भिडियो अडियो अन गर्न सक्नुहुन्छ। हजुर, कृष्ण सिग्देल प्रभु
तयारीमा हुनुहुन्थ्यो।
उहाँको तयारीमा हुनुहुन्छ। म उषा दिदीलाई अनुरोध गर्छु, धेरै दिनपछि आउनु भएको छ। उषा दिजु, उषा दिजूलाई पनि एउटा भजन प्रस्तुत गर्न अनुरोध गर्छु।
हजुर, हस् हस्।
हस्, हजुरको भिडियो अन गर्नु होला, देख्नु पर्यो नि, सबैले चिन्न पनि पर्यो।
भिडियो
के भएको छ भिडियो?
होइन, भिडियो चाहिँ नगरौँ होला आज, अर्को दिन भिडियो सहित गर्छु म।
ए हो, ए हस् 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 हस्।
हजुर, आज अलि थकित पनि छु म, झुलभित्रबाट सुनिरहेको छु कि।
ए ल, उसो भए झोलभित्रबाट गाउनु होला, देखाउनु पर्दैन।
हजुर, हस् हस्।
हस्।
माथि मुक्तिनाथ तल गलेश्वर, हाम्रा पितृ वैकुण्ठमा लैदेऊ परमेश्वर। माथि मुक्तिनाथ तल गलेश्वर, हाम्रा पितृ वैकुण्ठमा लैदेऊ परमेश्वर। हाम्रा पितृ वैकुण्ठमा लैदेऊ परमेश्वर। जति जानियो सत्सङ्ग गरियो, भगवानको नाम जप्दै शरण परियो। जति जानियो सत्सङ्ग गरियो, भगवानको नाम जप्दै शरण परियो। अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन। अन्त नजा मन, अन्त नजा मन, श्रीमन नारायण भन, अन्त नजा मन। श्रीमन नारायण भन, अन्त नजा मन। हजुर, यति आजलाई।
राधे राधे। कति मिठो मिठो स्वरमा एकदमै लोकप्रिय भजन गाउनुभयो। दिदीलाई धेरै धेरै धन्यवाद। अब एउटा लोक भजन पनि सुनिहालौँ सङ्गीता दिजूबाट। लोक भजन, चुड्का भजन जे छ एउटा पोखरेली भाकामा सुनाइहाल्नु होला।
ल, यसो भनिहालेँ दुईटा मात्रै है त।
हजुर, हस् हस्।
ल, हरे कृष्ण। हे धर्म भनेकै मानिसलाई सभ्य बनाउने नीति, धर्म भनेकै मानिसलाई सभ्य बनाउने नीति, धर्म र कर्म छोड्यो भने हुन्छ नि बेथिति। आफ्नो धर्म संस्कार कोटी नमस्कार, आफ्नो धर्म संस्कार कोटी नमस्कार, आफ्नो धर्म संस्कार कोटी नमस्कार, आफ्नो धर्म संस्कार। हरि भगवान। हे सभ्य समाज निर्माण गर्न मान्नुपर्छ धर्म, सभ्य समाज निर्माण गर्न मान्नुपर्छ धर्म। जब मानिस धर्ममा लाग्छ आफै बन्छ कर्म, आफ्नो धर्म संस्कार कोटी नमस्कार, आफ्नो धर्म संस्कार कोटी नमस्कार, आफ्नो धर्म संस्कार। हरि हरि, हरे कृष्ण। यति भने है। हस् नारायण।
हरि हरि, कति मिठो, जय होस्।
हरे जय।
ल अब हामी अन्तिम अन्तिममा छौँ, अब समापन गर्नुपर्छ, 9 बजिसक्यो, बाँकी भोलि भोलि गरौँला। अब हाम्रो आदरणीय सचिवज्यू गीता माताजी, गीता माताजीले अब एउटा भजन गाउनुहुन्छ र समापन गर्नुहुन्छ। ल गीता बहिनी, हजुरले सुरु गर्नुहोला एउटा भजन र समापन। हरे कृष्ण।
श्याम राधे श्याम।
गीता बहिनी सुन्दै हुनुहुन्छ? ल कृष्ण दाजु आउनुभयो, कृष्ण प्रभु। ल हजुरको सुनौ अनि समापन गरौँला, सुनौला। हस्, हजुरको भिडियो खोल्न मिल्छ कि मिल्दैन?
मलाई त भजन आउँदैन गुरु।
ल ठिक छ, हजुरको भिडियो नभए नि आवाज सुनिरहेका छौँ।
हजुर म भिडियो गर्छु।
ल
हजुर।
राधेश्याम।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।
जय श्री कृष्ण। कति मिठो स्वरमा गाउनुभयो, धेरै धेरै धन्यवाद आदरणीय कृष्ण प्रभु। नाम पनि कृष्ण, भजन पनि कृष्णकै मिठो गाउनुभयो। जय होस्, जय होस्।
हजुर, जय श्री राधे।
ल आजको निर्धारित समय सकिएको छ, बाँकी भोलि गरौँला। गीता बहिनीलाई मैले अनुरोध गरेँ, हजुरले अब समापन गर्नुहोला भजनसहित।
हस् हस् हस्।
हस्, गीता बहिनी सुन्दै हुनुहुन्छ?
गुरुदेव थोरै
उहाँ कतै
हरे कृष्ण
मैले बिन्ती।
आउनुभयो।
गुरुजी, हजुरहरूले समापन गर्दा नि हुन्छ।
हजुरले गर्नुहोस् न, मैले हजुरलाई अनुरोध गरिसकेँ, हजुरलाई अघि नै भने हो, हजुर सुन्नु भएन कि?
गुरुदेव, हिजो चाहिँ मैले थोरै, म हिजो र अस्ति चाहिँ स्याङ्जातिर भ्रमणमा गएको थिएँ।
हस् ल। ए हजुर हजुर
म चाहिँ अब जान चाहिँ मिल्दैन, अन्धा अन्धी ताल पुगेर आएँ। यस्तो खुसी लाग्यो, यस्तो आनन्द लाग्यो।
हजुर हजुर।
ए
ए कस्तो रहेछ,
त्यो अनाकाण्ड। हजुर,
कस्तो ठाउँ रहेछ त?
एकदमै जङ्गल छ, जान चाहिँ उकालो बाटो अलिकति गएर सबै जङ्गलको बाटो हिँड्नु छ। त्यो अब सधैँ त्यो पैदल जान त्यो तलबाट 1 घन्टा लाग्दो रहेछ, आउँदा आधी घन्टा, ए 45 मिनट जाँदा आउँदा आधी घन्टा लाग्यो हिजो।
हजुर। ए हजुरको त्यो आँधी खोलाकैतिर हो होइन?
सत्सङ्गी भएर जान पाउँदा त्यस्ता कस्तो मजा हुन्थ्यो होला जस्तो
ए ए
जानुपर्छ,
स्मरण गरेँ, यस्तो आनन्द।
त्यही त, कुनै दिन जाउँला नि।
सत्सङ्ग परिवार नै जानुपर्छ एक फेरि त्यहाँ।
हो
हो।
सत्सङ्ग परिवार त्यता जानुपर्छ।
हजुर, अहिले उसमा उत्तरवाहिनीमा छुट्नुभयो, पोहोर जानुभयो कि जानु भएन अरे हजुर? उत्तरवाहिनी
म गइनँ गुरुदेव, म कति छुटिरहेको छु।
पोहोर पनि छुट्नुभयो। ल अब अर्को साल जाउँला नि।
अनि हाम्रो गीता के भन्ने कुरो भयो गुरुदेव?
हजुर, गीता जयन्तीको कार्यक्रम 18 गते हुन्छ होला, 18 गते, सम्भवतः 18 गते हुन्छ।
गीताको उसमा जयन्तीमा, गीता जयन्तीमा के?
हामी कुनै एउटा स्थान अब बन्दीपुर, दमौली अथवा कतै गर्छौँ, स्थान तोक्न बाँकी छ। देवघाट, बन्दीपुर, दमौली यिनै स्थानहरूमध्ये एक ठाउँमा हुन्छ, सल्लाह हुँदैछ है।
हस्।
18 गते सम्भवतः हामी सबैले समय निकालौँ, अहिलेदेखि सोचमा राखौँ है त।
हस्।
हस्, ल गीता बहिनी हजुरले समापन गर्नुहोला भजनसहित।
हस्।
हरे कृष्ण।
हरे कृष्ण। हुन्छ एउटा ल सबै भगवानलाई स्मरण मात्रै गर्छु। सदा भवानी दाहिने गौरी पुत्र गणेश, पञ्चदेव रक्षा करो ब्रह्मा विष्णु महेश। ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानु शशि भूमि सुतो, बुधश्च गुरु शुक्र शनि राहु, केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, बाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिले नपाउन् छुन, आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष वर्षाउन। आउन् विष्णु बिरञ्ची शङ्करहरू आशिष वर्षाउन। हरे कृष्ण, शुभरात्रि।
शुभरात्रि।
हरे कृष्ण, शुभरात्रि।
हरे कृष्ण, शुभरात्रि, जय होस्।
कति राम्रो।
ओम शान्ति शान्ति शान्ति, सुशान्तिर्भवतु।
शान्ति।
जय शम्भु, जय भोलेनाथ।
हरे कृष्ण।